नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लगातारको वर्षाले पश्चिम नेपालको जनजीवन प्रभावित। महाकाली नदीको जलसतह खतराको बिन्दुमा, सयौं परिवार विस्थापित, आधा दर्जन राजमार्ग अवरुद्ध।
प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषदको बैठक जारी। वरिष्ठताका आधारमा प्रकाशमान सिंह राउतको सम्भावना, रिक्त अन्य पदमा पनि नियुक्तिको तयारी।
चौतर्फी आलोचनापछि उपसभामुख राणालाई हटाउने कदमबाट सत्ता गठबन्धन पछि हट्यो। एमाले संसदको निर्णय स्वीकार्ने, प्रतिकार गर्ने प्रतिपक्षको चेतावनी।
युक्रेनमाथि सशक्त आक्रमण बढाउँदै रुस, जारी युद्धमा नेटाले सिधै हस्तक्षेप गरेको आरोप।
र पल्सर स्पोर्ट्स अवार्डमा 10 विधाका उत्कृष्ट खेलाडी सम्मानित। पलेसालाई पारा एथलेटिक अफ the इयरको अवार्ड, विनयराज पाण्डे लाइफ टाइम अचिभमेन्टबाट सम्मानित। अब समाचार विस्तारमा। लगातारको वर्षासँगै पश्चिम नेपालको जनजीवन प्रभावित भएको छ। लगातारको वर्षापछि महाकालीसँगै अन्य नदी नालामा आएको बाढीका कारण आधा दर्जन बस्तीका 100 बढी परिवार विस्थापित भएका छन्। दोधारा चाँदनी, भीमदत्त र पुनर्वास नगरपालिकामा नदी नालाको बाढी बस्तीमा पसेका कारण स्थानीय विस्थापित भएका हुन्। आज बिहानैदेखि महाकालीमा पानीको बहाव बढेको थियो। अन्य खोला नालामा पनि पानीको बहाव बढेको छ। नेपाल प्रहरीका अनुसार आज अपराह्नको मापन अनुसार महाकालीमा पानीको बहाव 4,61,000 क्युसेक पुगेको छ, जुन 3 वर्ष यताकै उच्च हो। वर्षासँगै ठाउँ ठाउँमा आधा दर्जन राजमार्ग अवरुद्ध भएको छ। पश्चिम नेपालमा हिजोदेखि लगातार जसो परेको वर्षा भोलिदेखि पनि क्रमशः सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागलुङको गलकोट नगरपालिका 2 भोङखानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आज बिहान दुर्घटनामा परी रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढा मगर सहित 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। सोही ठाउँका 29 वर्षीय प्रेमबहादुर पुन भने घाइते भएका छन्। उनको धौलागिरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गाउँपालिका उपाध्यक्ष बुढाको निधन भएको पुष्टि भए पनि अन्यको पहिचान भने खुलेको छैन। संवैधानिक परिषदको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने गरी बैठक बोलाइएको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ 65 वर्ष उमेर हदका कारण असोज 19 गते अवकाशमा जाने भएपछि नयाँ प्रधान न्यायाधीश सिफारिस हुन लागेको हो। वरिष्ठताका आधारमा अहिले न्यायाधीश प्रकाशमान सिंह राउत अगाडि हुनुहुन्छ। त्यसपछि क्रमशः नहकुल सुवेदी, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज शर्मा, कुमार चोडालको नाम परिषदमा पठाइएको छ। उपसभामुखलाई हटाउने कदमबाट सत्ता गठबन्धन पछि हटेको छ। विपक्षी एक हुन सक्ने अवस्था, कंग्रेसभित्र देखिएको मतभेद र प्रतिकूल अवस्थाका कारण उनीहरू डराएका हुन्। फलत उनीहरू शान्त देखिँदा इन्दिरा राणाको सङ्कट टरेकै हो त? एक रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगरलाई कसै गरी हटाउने रणनीतिका साथ प्रस्तुत हुँदै आएको सत्ता गठबन्धन शान्त बनेको छ। उनले पद अनुसारको आचरण नगरेको भन्दै मार्ग प्रशस्त गर्न दबाब बढाएका उनीहरूले आफ्ना सांसदलाई असोज 3 सम्म काठमाडौँ नछोड्न उर्दी नै जारी गरेका थिए। त्यस्तै हस्ताक्षर समेत सङ्कलन गरेका खबर नै बाहिरिँदा एमालेका सांसदहरू त अझ खरो रूपमा प्रस्तुत हुँदै आएका थिए। तर अहिले यो कदम चाले गलत सन्देश जाने भन्दै नेपाली काङ्ग्रेसभित्र देखिएको मतभेद र विपक्षी एक हुन सक्ने अवस्था भएपछि जोखिम नलिने बाटोमा गठबन्धन पुगेको हो।
जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो।
यसका पछाडि संसदको अङ्कगणित समेत कारण बनेको छ, किनभने उपसभामुख राणा मगरलाई पद अनुकूलको आचरण नगरेको भनेर हटाउन प्रतिनिधि सभाका 275 सांसदको 2/3 अर्थात् 183 सांसद आवश्यक पर्दछ।
सत्तारूढ दलमा काङ्ग्रेसका 88, एमालेका 77, जसपाका 7, अशोक राई पक्ष लोसपाका 4 र नागरिक उन्मुक्तिका 4 सांसद संख्या जोड्दा 180 मात्रै पुग्छ। 6 सांसद रहेको जनमतले उपसभामुख हटाउन मत दिँदा 2/3 सहजै पुग्छ। तर जनमत पार्टीले आफूलाई सङ्घीय र लुम्बिनी सरकारमा समावेश गराए मात्र उपसभामुख हटाउन साथ दिन सकिने बताएको थियो भने लोसपा अनिर्णित रह्यो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध नरहँदा जसपा नेपालले समेत साथ नदिने अवस्था रहँदा जोखिम उठाउने बाटोमा गठबन्धन अघि नबढेको हो।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनको लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ।
हुन त यो प्रक्रिया पूरा गर्न कम्तीमा एक हप्ताभन्दा बढी समय लाग्छ, तर भदौ 30 सम्म त सदन नै स्थगित छ, जहाँ असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन अमेरिका जान लागेका प्रधानमन्त्री ओलीले भदौ 31 गते सोही एजेन्डामा संसदलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसका लागि पनि प्रतिपक्षीसँग दूरी बढाउने रणनीतिमा ओली नरहँदा उपसभामुख उपहार समेत काङ्ग्रेसकै लागि थियो। त्यसलाई सभामुख र उपसभामुख सत्तारूढ दलले नै राखेको भाष्य विपक्षीले निर्माण गर्ने अवस्था रहँदा रासोपा र माओवादीलाई नै दिन यतिको नौटङ्की आवश्यक नै थिएन। अर्कातर्फ यसले काङ्ग्रेसका लागि आफूले प्रयास गरेकै हो भन्ने बहाना ओलीले पाएका छन् भने रवि लामिछानेले ओलीसँग गरेको भेटले समेत यसमा भूमिका खेलेको छ। त्यस्तै संवैधानिक परिषदमा सत्ता गठबन्धनले एकलौटी गर्न खोजेको भन्दै भागबण्डाको रणनीतिमा माओवादी लाग्दा यसले समेत भिडेर जाने भन्दा मिलेरै जाने अवस्थामा सत्तारूढ दल पुगेको छ। यसले हौसिएका विपक्षी दलका नेताहरूले त सत्तारूढ गठबन्धनले पेलेर गए प्रतिकारमा उत्रिने सम्मकै चेतावनी दिन थालिसकेका छन्।
सबैले बुझेका छन्। म फेरि दोहोऱ्याएर भन्छु कि यो राजनीतिक उद्देश्यबाट प्रेरित छ, त्यसो भएको हुनाले यो सम्भव पनि छैन। गरिमामा आँच आउने काम त गर्नु हुँदैन, तर अहिले जुन हिसाबले ल्याइएको छ नि त्यो चाहिँ अलि राजनीति उद्देश्यबाट प्रेरित छ।
हुन त विपक्षीको बहुमत भएको संवैधानिक परिषदमा संसदको ठूलो दल, त्यो पनि सत्तारूढ दलकै उपस्थिति शून्य हुन नहुने केही काङ्ग्रेसी नेताको तर्क छ। दोस्रो ठूलो दललाई सत्ताको नेतृत्व सुम्पेर निर्लज्ज भएर भाग खोज्न लाज लाग्दैन भन्ने प्रश्नमै जवाब छ। त्यस्तै दुई दुईचोटि प्रयास गरेर समेत पछि हटेको अवस्थामा फेरि कुन नैतिकताले अर्को पटक यसैलाई बहसमा ल्याउँछन् भन्ने प्रश्न पनि छ। यसले इन्दिरा सुरक्षित भएको मान्न सकिँदा सरकारलाई दुई तिहाई पुग्नबाट रोक्ने प्रचण्ड रवि लामिछानेको ट्रायल सफल भएको रूपमा समेत बुझ्न सकिन्छ, जसले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको दाबीमाथि समेत प्रश्न उब्जाएको छ। यो लाज छोप्न पनि उनीहरूलाई कठिन हुने निश्चित देखिन्छ।
अब बाँकी समाचार। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताउनु भएको छ। आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व सभामुख समेत रहनुभएका सापकोटाले राजनैतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूले राजनैतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको बताउनुभयो। उहाँले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको बताउनुभयो।
लेखेको चिठी आदि इत्यादिको बारेमा मैले चाहिँ अलिकति गहन रूपले अध्ययन होइन विश्लेषण त गर्नुपर्छ, तर प्रथम दृष्टिमै मैले भन्नुपर्दा चाहिँ के लाग्छ त भन्दाखेरि त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ होइन, अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ होइन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो।
पूर्व सभामुख सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिपक्षको भन्दा सत्तापक्षको हैरानीले हायल कायल पारिरहेको छ। सत्ता समीकरण गरेकै दलहरूबाट घेराबन्दीमा परेका ओलीको प्राथमिकता कार्य सम्पादन भन्दा पनि कंग्रेसलाई रिझाउनु भइरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसलाई साथ लिँदै प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई अहिले कांग्रेसकै घेराबन्दीले हैरान पारेको छ। सत्ता सहकार्य गरिरहेको कांग्रेसले प्रदेशदेखि केन्द्रसम्म पदको बार्गेनिङ गरेर ओलीमाथि दबाब दिइ नै रहेको छ। कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री केदार कार्कीले आफ्नै समर्थनमा बनेको सरकारलाई चुनौती दिँदै आमरण अनसन बस्न पुगे, जसको समाधान ओलीले फोन नै गरेर खोज्नु पर्यो। केन्द्रमा पनि कांग्रेसलाई उपसभामुख दिलाउन ओलीले हैरानी खेपिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाको ठाउँमा कांग्रेस नेतालाई ल्याउन कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीलाई दबाब दिइरहेका छन्। यता प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको कार्यकाल पनि असोज 20 मा सकिने हुँदा एमाले सपना मल्ल प्रधानलाई अघि सार्ने तयारी गरेको छ। तर वरीयता क्रमले कांग्रेस निकट मानिने प्रकाशमान सिंह राउतको नाम आउँदा यसमा सहमति जुटाउन पनि ओलीलाई सकस पर्ने देखिएको छ। सत्ता समीकरणमा रहेर मधेसमा मुख्यमन्त्री पाए पनि ओली देउवाको प्राथमिकतामै नपरेपछि उपसभापति हटाउने विषयमा गठबन्धनकै दल ओलीको खिलाफमा छ। उपसभामुख हटाउन 2/3 अर्थात् 183 मत आवश्यक रहँदा 188 जना प्रतिनिधिसहित 5 सांसद रहेको परिस्थितिमा 6 सांसद रहेको जनमत निर्णायक हुनेछ। 2/3का लागि अति आवश्यक पार्टी जनमत नै सरकारसँग असन्तुष्ट हुँदा प्रतिपक्षमा उभिएको छ।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनको लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
यो सत्ता समीकरण नै परराष्ट्र मन्त्री अर्थात् देउवा पत्नी आर्जु राणाकै कारणले बनेको हुँदा ओलीलाई आर्जु रिजाउनु पर्ने बाध्यता छ। संयुक्त राष्ट्र सङ्घको महासभामा ओली मात्रै जाने भनिए पनि अब परराष्ट्र मन्त्री आर्जु प्रधानमन्त्री भन्दा अघि नै अमेरिका पुग्ने भएकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर शक्ति देखाएकी आर्जुले नै ओलीलाई डोहोऱ्याइरहेको जानकारहरूको बुझाइ छ। देउवा दम्पतिको चेपुवामा परेर ओलीलाई सत्ता गठबन्धनबाट नै हैरानी खेपिरहनु परेको छ।
दुई तिहाईको सरकार छ, यसले चाह्यो भने धेरै चिजहरू गर्न सक्छ, तर यस्तै यस्तै सानोतिना कुरामा के अल्झिने, जे नियम बनाउनु पर्ने जुन आवश्यकता छ त्यो नियमहरू संसदबाट पारित नहुने होइन। अनि जे अभाव छ जनतालाई तत्काल त्यो अभावलाई परिपूर्ति गर्न नसक्ने। हेर्नुहोस् त,
साथ दिन्छु भन्नेले नै असहयोग गर्दा ओली हायल कायल भएका छन्। अहिले काङ्ग्रेसबाट संवैधानिक परिषदमा एकजना पनि नरहेको अवस्थामा देउवाले प्रधान न्यायाधीश र उपसभामुख दुईटै पद हत्याउने तिगडम रचिरहेका छन्। दुई तिहाईको जबरजस्त सरकार सञ्चालन र अनुभवले पनि तेस्रो पटक खारिएका प्रधानमन्त्री ओलीको प्राथमिकता जनतासँग जोडिएको मुद्दा हुनुपर्ने हो। तर दुई तिहाईकै सरकारमा पनि सत्तापक्षले हैरानी दिँदा उनले त्यसतर्फ सरकारको उपस्थिति नै देखाउन सकेका छैनन्।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संसद अवरोध जारी राख्ने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसद अवरोध सही भएकाले जारी रहने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले माओवादीद्वारा सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्धलाई हिंसाको रूपमा अपमानित गरिएकाले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी रहने बताउनुभयो। उहाँले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सो विषयमा माओवादीले लिएको अडान सही रहेको बताउनु भएको जानकारी दिनुभयो।
10 वर्षे जो सशस्त्र जनयुद्ध थियो त्यसलाई अपमान गर्ने गरेर हामीले जो शान्ति प्रक्रियामा जो विषयवस्तु चाहिँ उल्लेख गरेर अगाडि बढिरहेका छौँ, हामीले शान्ति सम्झौतामा जे विषयवस्तु उल्लेख गरेका छौँ र यी सबैबाट हामीले संविधानमा जसरी यी सबै कुरालाई इङ्गित गरेका छौँ, योलाई अपमान गर्ने गरेर, अपमानित गर्ने गरेर त्यो सङ्घीयता गणतन्त्र सहितको जो संविधान हामीले निर्माण गरेका छौँ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति माया प्रसाद शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले जनतामा आशा जगाउने काम गरेको बताउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा महासचिव पोखरेलले सरकारको कामलाई अझ प्रभावकारी बनाउने सम्बन्धमा सत्तारूढ दलहरू बीचको सहकार्यलाई अझ घनिष्ठ बनाउने गरी छलफललाई अघि बढाइएको पनि बताउनुभयो। उहाँले सरकारको कामलाई व्यवस्थित गर्नका लागि आफूहरूले कार्यदल बनाएर न्यूनतम साझा कार्यक्रम तयारीको कामलाई अघि बढाएको पनि बताउनु भएको छ।
सरकारको कामको समीक्षाको समय सुरु भएको छैन। यद्यपि सरकारले नयाँ सरकार गठन भएपछि, पार्टी अध्यक्षको नेतृत्वको सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन रहेको छ र सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा र खास गरी सत्ता पक्षमा रहेका राजनीतिक दलहरूका बीचको सहकार्यलाई अझ घनिष्ठ बनाउने हिसाबले, संसद र सरकार दुवैलाई प्रभावकारी बनाउने हिसाबले सत्तामा रहेका राजनीतिक दलहरूका बीचमा छलफल पनि आरम्भ भएको छ।
यस्तै एमाले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको अन्तिम संस्कारका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोलीलाई पठाउने भएको छ। महासचिव पोखरेलले विवादित प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाबारे संसद र पार्टी संसदीय दलले गर्ने निर्णय आफूहरूलाई स्वीकार हुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरेका छन्। पटक पटक दिएको निर्देशनमा मन्त्रीहरूले नटेरेपछि रिपोर्ट कार्डको धम्की दिँदै कार्यसम्पादन सम्झौता गरेका हुन्। गुमनाम मन्त्रीहरू फेरि एकपटक चर्चामा आएका छन्। सत्ता सम्हालेको 2 महिना बितिसक्दा समेत सिनको नभाँचेका ओलीका मन्त्रीहरूले रिपोर्ट कार्डको दबावमा आफ्नो शैली सुधार्लान्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र ओली क्याबिनेटका मन्त्रीहरूले शपथ ग्रहणसँगै पदभार सम्हालेको 60 दिन बितिसकेको छ। एकाध बाहेक कुन मन्त्रालयमा को मन्त्री छन् आम रूपमा नागरिकले अत्तो पत्तो पाएका छैनन्। ओली क्याबिनेटका मन्त्रीहरूले नागरिकले चिन्ने गरी उपलब्धिमूलक कामै गर्न सकेका छैनन्। जनजीविकाको सवालमा यो 2 महिनाको अवधिमा कुनै पनि मन्त्रीले चर्चा गर्न योग्य काम देखाउन सकेका छैनन्, जसबाट जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखानको चरितार्थ भइरहेको छ। 2/3 बहुमत प्राप्त शक्तिशाली ओली क्याबिनेटका मन्त्रीहरूले जनजीविकाको सवाललाई सम्बोधन गर्न नसक्दा सरकारकै आलोचना भइरहेको छ। संसदको ठूलो दलका मन्त्रीहरूको कार्यसम्पादनलाई नै हेर्ने हो भने लाजमर्दो अवस्था छ। पूर्व गृहमन्त्री द्वय नारायण काजी श्रेष्ठ र रवि लामिछानेले अनेक स्टन्ट र हल्ला पिटेरै भए पनि हल्ली खल्ली मचाएको गृह मन्त्रालय काङ्ग्रेसका रमेश लेखकको हातमा पुगेपछि गुमनाम प्राय छ। प्रतिपक्षमा हुँदा सहकारी प्रकरणमा फरार जीबी राई पक्राउ नगरेको भन्दै चर्को स्वर गरेका लेखक स्वयं गृहमन्त्री भएको 2 महिना बित्दा समेत जीबी राईबारे बेखबर छन्। बहालवाला डीएसपी नै आतंकवादसँग जोडिएर आर्थिक कारोबार गरिरहेको आशंका गर्दै इन्टरपोल सिंगापुरले विवरण माग्दा पनि गृहमन्त्री गुपचुप छन्। नागरिकको सुरक्षाका साथै सुशासनदेखि सहकारी मुद्दाको अनुसन्धानलाई लिएर उनी लपेटिएका छन्। पार्टी सभापति शेरबहादुर देउबाकै जस्तो कम बोल्ने सिको गर्न खोज्दा उनी बदनाम भएर पनि गुमनाम छन्। यद्यपि उनी आफू नीति निर्माणमा सक्रिय रहेको ढोल पिट्दै बसेका छन्। उपप्रधान सहित सहरी विकास मन्त्रालय हाँकिरहेका प्रकाशमान सिंह काठमाडौँ उपत्यकाको नदी किनाराको थप 20 मिटर विवादले राजनीति नै तरङ्गित छ। तर मन्त्री सिंहको यस विषयमा न बोली फुटेको छ न त एक्सनमा उत्रिएका छन्। सिंह सबैभन्दा बढी फुर्सदिला मन्त्रीमा पर्छन्। परराष्ट्र मन्त्री हुन साथ चर्चामा रहेकी डाक्टर आर्जु राणा देउबा भने भारत भ्रमणसँगै राजनैतिक फड्को मार्न सफल भइन्। भारत भ्रमणका क्रममा दिल्लीमा उनले पाएको स्वागत र प्राथमिकताले नेपाली राजनीति केही दिन तरङ्गित नै बन्न पुग्यो। परराष्ट्र मन्त्री बनेकी राणाको अझैसम्म बधाई थाप्ने र भेटघाट कार्यक्रम सकिएको छैन। विभिन्न मुलुकका कूटनीतिक नियोग र राजदूतहरूसँगको भेटघाट जारी नै छ। परराष्ट्र मन्त्रीको पदभार ग्रहण गर्दा हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईदेखि अन्तर्राष्ट्रिय स्तरमा मुलुकको कूटनीतिक छवि सुधार्ने प्रतिबद्धता जनाएकी राणा नियमित भेटघाटमै रमाइरहेको देखिन्छ।
मोदीसँगको भेटले दङ्ग आर्जु इपिजी लगायत विद्यमान दुई देशबीचको समस्याबारे सुइक्क नबोल्दा आलोचित छन्। प्रधानमन्त्री ओलीले भारतसँग जोडिएको इपिजी प्रतिवेदन उछाल्दै गर्दा यो विषय थप पेचिलो बनेको छ। त्यस्तै राजदूत नियुक्ति र संयुक्त राष्ट्रसङ्घको महासभामा उनको भूमिका कस्तो रहन्छ, फेरि एकपटक परराष्ट्र मन्त्री राणाको परीक्षण हुनेछ।
मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो, तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा।
युवा नेताको रूपमा राम्रो छवि बनाएका सांसद प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको यतिका समय बित्दा काम भन्दा बढी भाषण भइरहेको छ। उनी आफैले उद्घोष गरेको एक महिनापछि सरकारी अस्पतालमा सेवाका लागि लाइन बस्नु नपर्ने प्रतिबद्धता 2 महिना बितिसक्दा पनि अलपत्र छ। त्यसैमा उनी फेल भएका छन्। समस्या जिउका त्यौं छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएपछि एक सातामा प्रतिवेदन दिने मात्र नभई सबै हवाई दुर्घटनाको अध्ययन गर्ने भनेका पर्यटन मन्त्री बद्री पाण्डेको पनि काम शून्य छ। उनलाई अहिले भेला तथा भ्रमण नै भ्याइ नभ्याइ छ। मन्त्री भएको 60 दिनमा दोस्रो पटक भारत भ्रमणमा गएका छन्। पर्यटन बोर्डको सीईओ नियुक्तिले उनी विवादमा मुछिएका छन्। यस्तै एमालेबाट मन्त्री भएकाहरूको अवस्था पनि उस्तै छ। आइजिपीहरूको जिब्रो थुत्ने अभिव्यक्तिले बदनाम र विवादित बनेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मन्त्री परिषदको निर्णय सुनाउने बाहेक उपलब्धिमूलक काम गर्नै सकेका छैनन्। प्रधानमन्त्री ओलीको यसम्यान भएकै कारण पटक पटक अर्थको कुर्सी हत्याउँदै आएका विष्णु पौडेल अर्थमा कमब्याक भएसँगै शेयर बजारमा उछाल आयो। शेयर बजार बुल मन्त्रीको छवि बनाएका पौडेल अहिले शेयर बजारलाई कृत्रिम बनाएको आरोप खेपिरहेका छन्। अर्थमा विष्णुको आगमन हुन साथ क्षणिक सुधारको संकेत देखिए पनि समग्र अर्थतन्त्रमा उत्साह थप्न सकेका छैनन्। नागरिकले कुनै पनि परिवर्तनको अनुभूति गरेका छैनन्। विद्युत बक्यौता रकममा व्यवसायको पक्षपोषण गरे पनि बैंकमा थुप्रिएको पैसाले अझै पनि व्यवसायीहरूका लागि लगानीको वातावरण बनाउन नसकेको स्पष्ट छ। अर्थतन्त्रमा जादुको छडी नै चलाउने बताएका पौडेल अर्थतन्त्र दबावमा रहेको दुखेसो पोख्ने बाहेक अरू केही गरेका छैनन्।
मैले जे जे देखिरहेको छु, हाम्रा सामनेमा चाहिँ अनिवार्य दायित्व, कैयौँ अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ र यदि हामी राजस्व परिचालनमा प्रभावकारी हुन सकेनौँ भनेदेखि हामी कसरी अगाडि बढ्न सकौँला भन्ने त्यो चिन्तामा, त्यो दबावमा म अहिले पनि।
सहकारीबारे तीव्र अनुसन्धान चलिरहेको छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्यबहादुर थापा संसदीय छानबिन गर्न कम्मर कसेर लागेका छन्। तर सहकारी मन्त्री बलराम अधिकारी के गर्दैछन्, जनताले उनको नाक मुख देख्न पाएका छैनन्। 1 महिना र 3 महिनाको कार्यप्रगति बुझाउन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई निर्देशन दिए पनि मन्त्रीहरूले अटेर गरेपछि प्रधानमन्त्री ओलीले बाध्य भएर मन्त्रीहरूसँग कार्य सम्पादनको सम्झौता नै गरेका छन्। ओलीको निर्देशनमा मन्त्रीहरू कति अडिग र अनुशासित हुन्छन् र आगामी दिनमा कति प्रभावकारी र जनमुखी काम गर्दै आम जनतामा चिनिन्छन्, त्यो भने कुर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। कंग्रेस उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिएपछि ठगी भन्दा बढी सम्बन्ध विच्छेदको विषय चर्चामा छ। 5 वर्ष पहिले नै श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेकाले उनको कारोबारको जिम्मा नलिने भन्दै पन्चिन खोजिरहेका बेला गुरुङ विरुद्धकै प्रमाणहरू बलियो बन्दै गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गर्नुभएको छ। आज काठमाडौँको वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ गर्दै उहाँले जलन उपचारका लागि पनि तत्काल 1 लाख आर्थिक सहयोग सरकारले उपलब्ध गराउने व्यवस्था गर्ने बताउनु भएको हो। सरकारले क्यान्सर क्यान्सर, किडनी लगायतका प्राणघातक रोगका बिरामीहरूलाई उपचारका लागि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। अब जलनका बिरामीका पनि त्यो व्यवस्था तत्काल गर्ने मन्त्री पौडेलको प्रतिबद्धता थियो। उहाँले उपचारको अभावमा जलन रोगीहरूको ज्यान जाने गरेकाले सरकारले त्यस्ता रोगीहरूको उपचारका लागि सो केन्द्र स्थापना गरेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले जलन रोगीको उपचारमा पनि आर्थिक सहायता दिनका लागि अर्थ मन्त्रालयलाई पत्रचार गरिसकिएको पनि जानकारी दिनुभयो।
उहाँप्रति यो संस्थाले सम्मान व्यक्त गरेको छ र आम नागरिकले जलन उपचारका निम्ति सुविधा पाउने एउटा स्थिति वीर अस्पतालमा बनेको छ। खास गरी बाहिरबाट हेर्दा जलन उपचार नपाएर, उपचार गर्न नसकेर मृत्यु हुनेहरू पनि थुप्रै हुनुहुन्छ, जीवनभर शारीरिक अपाङ्गता बेहोर्नु पर्नेहरू पनि थुप्रै हुनुहुन्छ। यो चाहिँ एउटा एक्सिडेन्टल समस्या हो, यो कोही जानेर हुने कुरा होइन, यो नजानेर हुने कुरा हो। अब कहीँ कहीँ कसैले सुसाइड गर्न खोज्यो, त्यो एटेम्प्ट गर्न खोज्दा सम्भव भएन भने त्यो जानेर असफल भएको हो।
त्यस अवसरमा वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि सो सेवा बन्द भए पनि नेपाल सरकारले प्राथमिकता दिएपछि सो सेवा पुनः सञ्चालनमा ल्याउन सम्भव भएको बताउनु भएको थियो। उहाँले बिरामीहरूको चापलाई ध्यानमा राखेर वीर अस्पतालमा 4वटा फार्मेसीको व्यवस्था गरिएको पनि मन्त्री पौडेललाई जानकारी गराउनु भएको थियो।
अब पालो अर्थ समाचारको। सरकारका मुख्य सचिव एकनारायण अर्यालले एक्सन प्लान बनाई बजार अनुगमनलाई प्रभावकारी बनाउन 77 जिल्लाकै प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। चाडपर्वको बेलामा खाद्यान्नमा मिसावट हुने, मूल्य वृद्धि गर्ने र कालोबजारी गर्ने क्रम बढ्ने भन्दै नागरिकलाई ठगिन नदिन एक्सन प्लान बनाएर बजार अनुगमन गर्न सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले चाडपर्व सुरु भएपछि बजारमा मूल्यवृद्धि, मिसावट हुने गरेको भन्दै आवश्यक निरीक्षण गर्न निर्देशन दिनुभयो। स्थानीय तहसँग समन्वय गरेर कुनै पनि हिसाबमा मिसावट, गुणस्तर नभएको सामान सप्लाई गर्ने र मूल्यवृद्धि गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन पनि उहाँले आग्रह गर्नुभयो।
कुनै पनि बहानामा मिसावट र क्वालिटी नभएको सामान सप्लाई गर्ने र मूल्य वृद्धि गर्ने कुनै पनि हिसाबमा टोलरेट हुँदैन। तपाईँले कानुनको दायरामा ल्याउनु पर्यो। हामीसँग कालोबजारी ऐन छ, एक्सनमा उत्रिनुहोस् र तपाईँले काम गर्नुहोस्। सबै व्यापारीहरू, सबै चाहिँ नि व्यवसायीहरू चाहिँ बेइमानी हुँदैनन्, यो हामीलाई थाहा छ नि। केही मान्छेले गर्दाखेरि त्यो व्यवसायलाई बदनाम गर्न खोजिन्छ। त्यस्ता बेइमान गर्ने मान्छेहरूलाई सरकारले पनि छोड्दैन र व्यवसायिक छाता सङ्गठनले पनि त्यो छोड्नु हुँदैन र त्यस्तालाई चाहिँ नि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ।
मुख्य सचिव अर्यालले जागिर खानका लागि मात्रै कार्यालय आउने र झोला बोकेर नेताहरूकोमा धाउने कामको अन्त्य गर्न पनि आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिएपछि ठगी भन्दा बढी सम्बन्ध विच्छेदको विषय चर्चामा छ। 5 वर्ष पहिले नै श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेकाले उनको कारोबारको जिम्मा नलिने भन्दै पन्चिन खोजिरहेका बेला गुरुङ विरुद्धकै प्रमाणहरू बलियो बन्दै गएका छन्। एक रिपोर्ट।
सहकारी काण्डमा काङ्ग्रेस उपसभापति धनराज गुरुङले गोहीको आँसु झारिरहँदा उनी विरुद्ध प्रमाण भने बलियो बन्दै गएका छन्। कुनै समय रवि लामिछानेमा केन्द्रित संसदीय छानबिन समिति पनि धनराजको ठगी आरोपलाई पक्रदै सहकारीमै छापा हान्ने सम्मका गतिविधिमा सक्रिय बनेको छ। बिहिबार मात्रै धनराज जोडिएको मितेरी सहकारीमा समितिले अनुगमन गरेको छ। सहकारीको प्रबन्धक रहेका समय ज्योति गुरुङले 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको आरोप छ। तर गुरुङ भने 5 वर्ष अघि नै श्रीमती ज्योतिसँग पारपाचुके गरेकाले ठगीको भागीदार आफू नहुने जिकिर गर्दै आएका छन्। डिभोर्स गरिसकेपछि नक्कली र सक्कलीको बहस नहुने दाबी धनराजले गरिरहेका बेला बिहिबार भएको अनुगमनका क्रममा छानबिन समितिकै पदाधिकारीहरूले धनराज दम्पतिको वास्तविक सम्बन्ध विच्छेद नभई सहकारी डिभोर्स मात्र भएको भनेका छन्।
डिभोर्स भएकै होइन,
डिभोर्स भएकै होइन वास्तविक।
म सहकारी डिभोर्स,
उनीहरूको कलिङ पनि हेर्न सक्छ नि मोबाइलमा पनि।
सहकारी डिभोर्स हो त्यो।
वास्तविक
धनराजको इन्कारी जवाबका बावजुद उनले सहकारीको 81 लाख रुपियाँ तिरेको कागज नै सार्वजनिक भएको छ। पछिल्लो पटक मात्रै जेठ 6 गते उनले 8 लाख रुपियाँ किस्ता तिरेका छन्। यसले 2076 सालमै डिभोर्स भएकी श्रीमतीको ऋण धनराजले 2081 जेठमा किन तिरे, गम्भीर प्रश्न उठेको छ। सगोलमा बस्दा श्रीमतीले लिएको ऋण पनि श्रीमानले तिर्नुपर्छ, तर कागजी डिभोर्स गरे श्रीमतीले गरेको ठगीको भागीदार श्रीमान बन्नु पर्दैन। यही कानुनी व्यवस्थालाई सदुपयोग गर्न धनराजले नाटकीय ढङ्गबाट नक्कली डिभोर्स गरेको पुष्टि हुँदैछ। यति मात्र नभई सहकारी पीडितहरूले नै ज्योतिले आफूबाट अति आवश्यक भएको भन्दै पैसा लिने गरेको, नेताको श्रीमती र एक सहकारीको प्रबन्धक समेत भएकाले फिर्ता गर्ने आश्वासन दिन्थिन्। खानदानी परिवारकै भएकाले विश्वासले स्थानीयले पनि रकम दिन्थे। रकम लिएपछि पैसा नभएको चेक ज्योतिले दिन्थिन् र अन्ततः त्यही पैसा लिएर सम्पर्कविहीन हुने गरेको दुखेसो पीडितहरूले गरेका छन्। अन्ततः आफूहरू ठगिएको थाहा पाएपछि नेता भएकाले सहयोग माग्न स्थानीयहरू धनराज कहाँ पुग्छन्, तर घरमा पीडित पुग्दा धनराजले पनि हप्काउने गरेको आरोप पीडितहरूले लगाएका छन्। धनराजले जतिसुकै आँसु झारे पनि यी यावत संयोगले दालमा केही कालो भएको संकेत गरिरहेको छ।
उहाँको जुन ज्योति गुरुङ हुन्छ उहाँको मम्मी र उहाँको हस्बेन्ड हुनुहुन्थ्यो। अनि भेटेर कुरा गरेँ। उहाँको हस्बेन्डलाई चाहिँ मलाई यस विषयमा केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। अनि कहाँ छ के छ, हाम्रो सम्बन्ध छैन, यहाँ त्यहाँ डिभोर्स भइसक्यो हाम्रो, त्यस्तो कुरा गर्नुभयो क्या।
चिनजान मान्छे ठुलोबडा उहाँहरू अब माननीयज्यू उहाँ त्यत्रो म्यानेजर भइरहेको मान्छे अब यत्रो ऊ बदनाम हुन्छ भनेर किन हामी ऊ नगरौँ, उहाँ ठुलो के अरे ठुलोबडा हो, इज्जतदार मान्छे, पछि देला त नि जसरी पनि यत्रो दुःख सङ्घर्ष कमाएको छ, अब देला त नि भनेर चाहिँ हामीले अब खासै के त उतापट्टि सपोर्टपट्टि चाहिँ लागेनौँ क्या।
स्वतन्त्र पुष्टि नभए पनि ज्योतिले यता उठाएको रकम विदेशमा लगानी गर्ने गरेको आशंका गरिएको छ। सो रकम अनलाइन ग्याम्बलिङ र क्रिप्टो मार्फत पैसा विदेश गएको आशंका गरिएको छ, तर यसबारे प्रहरी अनुसन्धान जारी छ। यदि यसो देखिए नेपाली सम्पत्ति विदेशमा लैजानु प्रथम दृष्टिमै अपराध हुनेछ। यता उक्त सहकारीका अध्यक्ष कुम्भराज गुरुङको भूमिकामा पनि शङ्कास्पद देखिएको छ। ज्योति र धनराज मिलेर आफूलाई फसाउन खोजिएको कुम्भराजको बयानका बीच धनराजले नै आफ्नी श्रीमतीलाई उनै कुम्भराजले विदेश घुमाउने गरेको सम्मका आरोप लगाएका छन्। तर कुम्भराजले भने यो आरोप अस्वीकार गर्दै ट्राभल हिस्ट्री हेर्न समय चुनौती दिएका छन्। यहाँ कुम्भराज अध्यक्ष भएकाले उनको स्वीकृति बिना यति ठूलो रकम हिनामिना हुन पनि सक्दैन। यहाँ एक अर्कालाई देखाएर मुद्दा नै डाइभर्ट गर्ने खेलमा उत्तिकै शङ्का गर्ने ठाउँ देखिन्छ।
श्रीमतीको नामको ऋण श्रीमती आफैले तिर्न आएको हो कि धनराजले?
धनराज आएर तिरेको धेरै भएको छैन, एक महिना जति भयो होला।
कहिले कहिले भनेपछि
श्रीमतीको नामको पैसा तिर्नु उसलाई डिभोर्स भइसक्यो, श्रीमतीको नामको पैसा तिर्नुलाई उसलाई के को खाँचो त नि हो भने, सत्य हो भने 84 लाख रुपियाँ 9वटा चेक मार्फत 14-14 लाखको 5वटा चेक अनि अरू के समथिङ कतिको छ 84 लाखको चेक ल्याएर बुझाउने मान्छे धनराज आएर बुझाएको होइन। कुनै व्यक्ति आएर दाइ तपाईँकोमा त्यो मेरो नाममा भएको ज्योतिको नाममा भएको त्यो हिसाबहरू सब क्लियर गर्नुहोस्, निल गरिदिनुहोस्, मलाई क्लियर, मलाई भनेको क्लिन सिट चाहियो।
यी सबै घटना हेर्दा नेता धनराज देखाएर ज्योतिले सहकारीमा दादागिरी देखाएको र त्यसको मतियार धनराज पनि हुँदै आएको तथ्य बलियो बन्दै गएका छन्। अब एकातिर सीआईबी र अर्कोतिर छानबिन समितिको अङ्कुशमा उनी परिसकेका छन्। रवि लामिछानेमाथि छानबिन गराउन संसद अवरोध गरेका बेला केपी ओलीमाथि आक्रमण गर्न पुगेको नतिजा आफ्नै सरकारबाट धनराजले भोगिरहँदा ओली फकाउन उनको सरकार 2 वर्ष नै टिक्ने सम्मका सार्वजनिक अभिव्यक्ति पनि दिइरहेका छन्। छानबिन हुँदासम्मका लागि काङ्ग्रेसले उनलाई कारबाही गरेर अनुसन्धान गर्ने न्यूनतम नैतिकता पनि देखाउन सकोस्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति निर्वाचनको सरगर्मी ह्वात्तै बढेको छ। राष्ट्रपति निर्वाचनका दुई उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति कमला ह्यारिस बीच भएको पहिलो प्रत्यक्ष टेलिभिजन बहसपछि निर्वाचनको माहौल तातिएको हो। पहिलो प्रत्यक्ष बहसमा आक्रामक कमला विरुद्ध रक्षात्मक ढंगले प्रस्तुत भएका ट्रम्पले दोस्रो बहस अस्वीकार गरेका छन्। प्रस्तुति र मुद्दाका हिसाबले कमलाले ट्रम्पलाई टक्कर दिए पनि मत सर्वेक्षणमा भने ट्रम्प झिनो मतान्तरले अगाडि छन्।
फलत ट्रम्प भर्सेस ह्यारिसको प्रतिस्पर्धा थप रोचक बनेको छ। एक रिपोर्ट।
आगामी नोभेम्बर 5 अर्थात् दिनगिन्ती गर्दा अबको 22औं दिनमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति कमला ह्यारिस बीचको चुनावी भिडन्तले मतदाता थप हौसिएका छन्। पहिलो प्रत्यक्ष टेलिभिजन बहस प्रेसिडेन्सियल डिबेटपछि निर्वाचनको सरगर्मी बढेको छ। सेप्टेम्बर 10मा भएको पहिलो प्रत्यक्ष बहसमा ट्रम्प विरुद्ध कमला हाबी भइन्। चुनावी एजेन्डा होस् या प्रस्तुति, कमला जति आक्रामक थिइन् ट्रम्प उति नै रक्षात्मक ढंगले प्रस्तुत भए। बहसपछि 91% डेमोक्राटले कमलाले जित्ने दावी गर्दा ट्रम्पलाई 53% समर्थन रह्यो। प्रत्यक्ष बहसपछि 14% ट्रम्प समर्थकले नै कमलाले राम्रो गरेको बताउँदा 31% कसैले नजितेको दावी गरिरहेका छन्। रिपब्लिकन उम्मेद्वार ट्रम्प भन्दा डेमोक्रेटिक उम्मेद्वार कमलाले राम्रो प्रस्तुति दिएको मतदाताको विश्लेषण छ। प्रेसिडेन्सियल डिबेट पछिका अधिकांश मत सर्वेक्षणहरूमा कमलाले आफ्नो प्रतिशत बढाएकी छन् भने ट्रम्पको मत खासै बढेको छैन। डिबेटपछि कमला करिब 50%को हाराहारीमा टिक्दा ट्रम्प 39%मा खस्किएका छन्। सेप्टेम्बर 12को मत सर्वेक्षणमा ट्रम्प 46 र ह्यारिस 50%मा छिन्। अमेरिकी चुनावमा निर्णायक क्षेत्रमा पर्ने विस्कन्सिनमा ट्रम्प 46 र कमला 50%मा छन्। मिसिगन, नर्थ क्यारोलाइना, पेन्सिल्भेनियामा ह्यारिस अघि छन्। नभाडा, जोर्जिया, एरिजोना लगायतमा Trump Kamala neck to neck देखिएका छन्। तर अर्को रोचक तथ्यले धेरैलाई धक्का दिएको छ। अमेरिकाको प्रख्यात सर्वेक्षण विश्लेषक नेट सिल्भरले ट्रम्पले चुनाव जित्ने सम्भावना 64% र कमला ह्यारिसको 36% मात्र रहेको दावी गरेका छन्। टेलिभिजन बहसमा कमलाले र्याखर्याख्ती पारेकै कारण आफ्नै समर्थकको मन जित्न नसकेका ट्रम्पले कमलासँग दोस्रो बहस नगर्ने निर्णय गरेका छन्। ट्रम्पले कमला ह्यारिससँगको सम्भावित दोस्रो बहस अस्वीकार गरिदिएका हुन्। यसअघि यी दुई उम्मेद्वारबीच भएको पहिलो बहसमा कमला ट्रम्पमाथि भारी परेको विश्लेषण जारी छ। राष्ट्रपतिको निर्वाचनमा होमिएका उम्मेद्वार द्वय डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनाव प्रचार प्रसारमा भ्याइ नभ्याइ छन्। उपराष्ट्रपति ह्यारिस आक्रामक रूपमा प्रस्तुत भइरहेकी छन् भने ट्रम्प रक्षात्मक ढंगले चुनाव प्रचार प्रसारमा छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोसँगै युद्धको चेतावनी दिएका छन्। युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र दिने विषयमा चलिरहेको बहसका बीच पुटिनले एक टेलिभिजन कुराकानी गर्दै पुटिनले युद्धमा नेटो देशहरू, अमेरिका र युरोपेली देशहरूको प्रत्यक्ष संलग्नता रहेको बताउँदै पुटिनले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र दिए युद्धमा नेटोसँग प्रत्यक्ष सङ्घर्ष गर्नुपर्ने बताएका छन्। यसै रुसले 6 जना बेलायती कूटनीतिज्ञहरूलाई जासुसी गरेको आरोप लगाउँदै उनीहरूको मान्यता रद्द गरेको छ। रुसको गुप्तचर एजेन्सी एफएसबीले उनको गतिविधि देशको सुरक्षाका लागि खतरा भएको बताएको छ। बेलायती विदेश मन्त्रालयले रुसी आरोप निराधार रहेको प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री सर कीर स्टार्मर भने अमेरिका पुगेका छन्। उनले आजै राष्ट्रपति जो बाइडेनसँग भेट गर्ने तालिका छ।
अब पालो खेल समाचारको। सरकारले ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ नगदसहित सम्मान गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित आज एक कार्यक्रमका बीच सरकारले डिजिटल माध्यमबाट गोवर्धनको खातामा उक्त रकम जम्मा गरेको हो। प्रशिक्षक कविराज नेगीलाई 5,85,000 पुरस्कार र व्यवस्थापकलाई 2,92,000 पुरस्कार रकम दिएको छ। यसैबीच कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले पछिल्लो समय खेलकुदमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। उहाँले खेल क्षेत्रका सबै विधाहरूमा अझै उत्कृष्ट प्रगति गर्दै जान खेलाडीहरूलाई आग्रह गर्नुभयो।
एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा।
प्रधानमन्त्री ओलीले cricket, football, volleyball, table tennis, badminton लगायतका खेलहरूमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरिरहेको बताउनु भएको छ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2080 आज विभिन्न विधामा अवार्ड वितरण गर्दै सम्पन्न भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा वर्षको सर्वोत्कृष्ट पुरुष खेलाडीको अवार्ड नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले जितेका छन् भने उनले पल्सर NS 200 motorcycle पुरस्कार पाए। 2080 सालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको उत्कृष्ट प्रदर्शन र नतिजाका आधारमा उनी वर्षको सर्वोत्कृष्ट खेलाडी घोषित भएका हुन्। मनोनयनमा परेका 4 खेलाडीलाई पछि पार्दै पौडेल सर्वोत्कृष्ट खेलाडी घोषित भएका हुन्। यसैगरी सर्वोत्कृष्ट प्रशिक्षकको अवार्ड करातेका कुशल श्रेष्ठले जितेका छन्। उनले पनि पल्सर NS 200 motorcycle पुरस्कार पाए। यसैगरी पारा एथलेटिक सम्मान तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले जितेकी छन्। उनले 1 लाख रुपैयाँ नगद र गिफ्ट ह्याम्पर प्राप्त गरिन्। पलेसा छनौट चरण पार गर्दै पारा ओलम्पिकमा सहभागिता जनाउने पहिलो नेपाली खेलाडी बनेकी हुन्। चीनमा सम्पन्न एसियाली क्षेत्रको छनौट प्रतियोगितामा स्वर्ण पदक जित्दै पलेसा पेरिस पारा ओलम्पिकमा छनौट भएकी थिइन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षाले पश्चिम नेपालको जनजीवन प्रभावित। महाकाली नदीको जल सतह खतराको बिन्दुमा, सयौं परिवार विस्थापित, आधा दर्जन राजमार्ग अवरुद्ध।
प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषदको बैठक जारी। वरिष्ठताका आधारमा प्रकाश मान सिंह राउतको सम्भावना, रिक्त अन्य पदमा पनि नियुक्तिको तयारी।
चौतर्फी आलोचनापछि उपसभामुख राणालाई हटाउने कदमबाट सत्ता गठबन्धन पछि हट्यो। एमाले संसदको निर्णय स्वीकार्ने, प्रतिकार गर्ने प्रतिपक्षको चेतावनी।
युक्रेनमाथि सशक्त आक्रमण बढाउँदै रुस, जारी युद्धमा नेटाले सिधै हस्तक्षेप गरेको आरोप।
र पल्सर स्पोर्ट्स अवार्डमा 10 विधाका उत्कृष्ट खेलाडी सम्मानित। पलेसालाई पारा एथलेटिक अफ the इयरको award, Vinayraj Pandey life time अचिभमेन्टबाट सम्मानित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।